अन्त रोएर आमा
मिलन गन्धर्व खान जाँदैछु।
रेडी बनाएको तरुल आज हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँलाई फेरि पनि स्वागत साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि के छ मेरो युट्युब फ्यामिली आराम कुशल सन्चै हुन्छ भने आशा साथ आजको भिडियो स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा राति हुँदैछ बाहिर आगो बाल्ने ठाउँबाट साथीहरू। अनि म बिहान बिहान हेर्नु न यहाँ के गर्दैछु, मेरो काम, मेरो बिहान बिहानको काम हेर्ने साथी। तरुल हिजो काटेर रेडी बनाएको तरुल आज यो उसिन्नलाई यहाँ म ठिक पार्दैछु। अनि कति हतार भएको ए अनि ए यो भन्नुभन्दा पहिला चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू। तपाईँहरूको माघे सङ्क्रान्तिको चाड एकदम सुखदमय बनोस् होइन। अनि चाहिँ म मेरो कुरा अब के अरे त गर्छु ल कन्टिन्यू। अनि तपाईँहरूले चाहिँ कति हतार भएको यसलाई रात राति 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 नै भन्नुहुन्छ होला, 6 बज्न आँटिसक्यो होइन बज्न चाहिँ, तर यो अझ ढिलो उज्यालो हुन्छ नि त, त्यही भएर राति भए जस्तो देखेको। अनि त्यसपछि यहाँनिर फेरि बुवाले यहाँ आगो बालिदिइसक्नु भएको रहेछ, आगो खोले पकाइसक्नु भएछ। अनि त्यही आगोमा चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ मैले उचाल्नै सकिनँ। अनि बुवाले बसाइदिए भन्नुभयो, अनि मैले यहाँ बसाउन थालेको। कराईमा चाहिँ हिजै लेवा पनि लगाइसकेको थियो क्या साथीहरू। अनि आज चाहिँ मेन भनेको पहिला बिहान ए नुहाउनु भयो कि भएन युट्युब फ्यामिली, मैले त हेर्नु है नुहाइसकेँ मक्कर। नुहाउनु पर्ने हुन्छ बिहान बिहान उठेर, ननुहाउनु होला नि फेरि तपाईँहरू अल्छी गरेर जाडो छ भने नुहाउनु पर्छ नि। अनि नुहाउने, पानी खाने। अनि पहिलो चाहिँ यहाँ एउटा थियो खोइ ए हराएछ हौ साथी, त्यो बनतरुल भन्ने हुन्छ कि यहाँ हालेको थिएँ, सानो टुक्रो थियो, हरायो कता गयो त्यो बनतरुल चाहिँ। पहिला चाहिँ बनतरुल खानुपर्छ अरे क्या, यत्रो यत्रो टुक्रो हालेको छ, हामी 4-5 जनाले यति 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 गरेर पुर्याउँछौँ अरे। अनि त्यसपछि अब के के गर्छु हेर्नु होला। कसले नुहाउनु भएको छैन, नुहाउनु नि पहिले, त्यहाँ ननुहाउनु होला नि अल्छी गरेर, आज त नुहाउनु पर्छ। अनि के के हुन्छ हेर्दै गर्नु होला, स्टे ट्युन।
साथीहरू मैले बिहान पकाएको र तरुल चाहिँ रेडी भयो। अनि यहाँ पहिले चाहिँ के खानुभयो, बनतरुल खानुभयो। म पनि यहाँ रेडी बनाएको छु। पहिलो चाहिँ बनतरुल, पानी खाएर केही खाएको छैन। अब बनतरुल कता गर्छ
पहिले यो खानु भन्छ
तिनको पुस्न पाके मागाम खाएको हो नि त होइन। अनि अब चाहिँ बनतरुल खाइयो, अब चाहिँ लड्डु पुसामा पाके माघमा खाके तातो।
अब खाने भन्छ यो यहाँ
अब म दुध हाल्दैछु ल।
अब तातो सुकिसक्यो।
सुकेको छ पानी खनाइदिउँ, जे पनि बोल्दैन। नुहाइदिउँ छोरी बाउलाई। अँ अरे छोरी पनि आता मेरै बच्चामा चाहिँ है साथीहरू।
बाबुले के ल्याएको सबै ढुङ्गै ढुङ्गा।
अनि कस्तो अब्जस, कस्तो चाहिँ अब्जस हौ, केही गर्दा पनि जस नदिने किचक जस्तो बेहोरा। अनि आफू पनि नगर्नु, अर्काले गरेको नि अब्जस लागेको छ लागेको छ, चुप लगाएर खानु न, खान मन छैन नखानु।
खान्न।
चाडबाडको बेला त अलिक राम्रो सब उ त गर्नु नि हौ, कस्तो मात्तिने आज पनि। यहाँ बोक्रा म निकालिदिन्छु नि त ल, यहाँ ल्याउ ल्याउ अर्को म निकालिदिन्छु बोक्रा, यो नखाउ बोक्रा भएको, यहाँ यसको बोक्रा म निकालिदिन्छु। छोरी चाहिँ यहाँ धमाधम खाँदैछिन्।
तरुल पनि मिठो रहेछ।
तरुल तरुल मिठो हुँदैन त ल,
तरकारी तरुलै पकाउँछ है क्या।
मिठो छ, धेरै धेरै मिठो छ। अनि आज माघ 1 गते भनेर होला हल्का ढुस्या पनि देखिँदैछ है साथीहरू। अघि बिहान खोइ उताबाट सुवा गरेको आवाज आउँछ, पानी परेको हो कि भन्छु, फेरि होइन
खोलो हौ, खोलो सुसाएको मान्छे मर्छन् त्यस्तो भयो भने।
त्यस्तो सुवा गरेको कस्तो के म नुहाउन उठेँ नि त्यतिखेर क्या, अनि हावा हो कि भनेर पनि हेर्छु, फेरि होइन, खै के हो के हो, छ्या जे पाँदै नभन्नु न बिहान बिहान
मान्छे मर्छन् क्या त्यस्तो भयो। हो खोलो मैले पहाडमै थाहा पाएको।
डर पो लाग्छ मलाई यस्तो भन्दा भन्दा। म यहाँ चाहिँ चिया पकाइदिँदैछु साथीहरू। हिजो भनेको यो चाकु हो कि लागु त खोइ, कसरी उखाल्ने हो,
अहिले त भुँडी घोच्छेस्,
कसरी निकाल्नु हो यो भन्नु न।
मलाई थाहा छैन।
ल होइन, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ अरे क्या। कि पातलो हालेर हो?
जिन्दगीमा कहिले कहिले
बनाएको अरे थुक्क जिन्दगी। उकालेर खान नसक्नेले के बनाउनु होला? ल ए चाखेर त देखाउनु पर्यो नि।
खाइरहेहरूले बनाएन र अलिकति तिलको लड्डु पुर्याइदिए।
लत्याक लत्याक छ त्यो उसमा टालिनु गरेको
मलाई
दाँतमै टालिन्छ छोरी। पखाइ पखाइ। कस्तो छ? टाँसियो? मैले भनेको नि दाँतमै टाँसिन्छ भनेर। खै निकालिदिन्छु म। ल खाने
एक्लै वनमा गाई चराउने
चुसन नटोक, चुस्दाखेरि चाहिँ हुन्छ।
उकालीमा जाँदा जाँदै दाहिने परो बर।
अनि उहाँ चाहिँ आमामामा कति हो खाएको खाइ, छोरी पनि यहाँ खाएको खाइ। सुठेनी धेरै खायो भने चाहिँ भुँडी ढाडिन्छ साथीहरू।
एक्लो वनमा गाई चराउने कहाँ हो तिम्रो घर, कहाँ हो तिम्रो घर।
म चाहिँ पहिले दाल बसाउँछु अनि सिरा पनि तयार पार्छु, बाहुन आउने बेला हुन आँटिसक्यो। बाहुन बाजे आउनुहुन्छ, तिलक लगाइदिनुहुन्छ। तपाईँले त्यो पोलेपछि तिलक बनाउनु न, त्यसको त्यो कोट कुट कुट पार्नु, घिउमा यसो गर्ने,
मैले लाउनु हुँदैन, अब तिमीहरू बनाएर ला खाऊ, मैले त खानु मात्रै हुन्छ। लाउनु हुँदैन, जे गर्नुपर्छ।
त्यसलाई कुट्ने, घिउमा गरेर लाउने होइन, कसरी लाउने हो त?
के अहिले पानी
साथीहरू हाम्रो कस्तो बुद्धि हेर्नु न, पहिले त्यो सिमल तरुलको त बनाएर लाएर खानु नि होइन, खाना नपाएको जस्तो अघि हामीले त खानिदिइहालेछौँ। अनि यहाँ सिमल तरुलको मैले टिका बनाएँ, अब चाहिँ म लाउनु पऱ्यो। बाहुनले आएर पनि लगाइदिनुहुन्छ कि लाउन त, त्यही पनि अब घरमा बनाएको अनि आफूले बनाएको नि त लाउनु पऱ्यो नि त होइन साथीहरू। यहाँ मैले चाहिँ बनाएको छु, यहीँ राख्छु, अहिले अरूलाई पनि लगाइदिन्छु। कस्तो दिमाग त है, पोली वरिपरि भएर खान पो थालेछु सबै थोक, बुद्धि गोबर। यस्तै हो केटाकेटी मान्छे होइन, सबै थोक कहाँ जानिन्छ त, बिस्तारो बिस्तारो सिक्दै गइन्छ, टुटफुट जे जे हुन्छ गर्दै गइन्छ साथीहरू। भगवान्ले पनि माफ दिइहाल्नुहुन्छ नि, जानी जानी गरेको होइन, नजानी नजानी त अब के के गरिन्छ गरिन्छ नि। जानबुझ के किया होता तो पाप लगता, नहीं जान के किया तो पाप नहीं लगता अरे क्या। पाप साप भन्ने चाहिँ हुँदैन, अब बिर्सिएछ त्यही भएर। अब बाहुन चाहिँ कतिखेर आउँछ थाहा छैन, मैले हिजो भन्दा त 8 बजे आउँछु भन्नु त 8:30 भइसक्यो। बाहुनको पनि कुरा पत्याउन गाह्रो छ गाह्रो। अनि मैले आज चाहिँ अब सङ्क्रान्तिको दिन के तरकारी खाने त, तपाईँहरूले त मासु पकाउँदै हुन्छ होला, हामी त खाँदैछौँ नि मुला। अनि हाम्रो यो मासु चाहिँ किन भन्दा, किन अरू बेला चाहिँ मासु पकाएको भन्ने देखाउने, आज चाहिँ किन भन्नुहुन्छ होला कि, आज किन भन्दाखेरि यहाँ हाम्रो गाउँमा काट्ने खसी काट्नेले खोइ काट्न छोड्नु भएको के भयो, चोकमा काट्नेले काट्नु भएको छैन अरे। अनि गाउँमा पनि खोइ कसैले पनि त्यस्तो मासु खाने भन्दै सोध्नै आउनु भएन, अरू बेला त काट्नुहुन्थ्यो क्यारे। अनि अब भरे उताबाट ल्याउनुपर्छ नि त अलिक परबाट, अनि त्यही भएर चाहिँ अहिले नगरेको, भरे ल्याउने अनि पकाउने तपाईँलाई देखाउँछु। फेरि ठगी नभन्नु, भरे म मासु पकाएर देखाउँछु। अहिले चाहिँ मुलासँगै चित्त बुझाएर खाना खान्छौँ हामी। हस्, तपाईँहरू चाहिँ राम्रोसँग मासु खानु र हस्। भिडियो बनाइदिनु, बाहुन बाजे ढिलो आउनुभएको।
ल ल ल।
यहाँ घाममा बसेर।
ल ल ल ल ल। यहाँ है सुरक्षा बेबी आज ज्ञानी भएर आफै माम खाँदैछिन् होइन।
हाल्देर लस पनि लस सक्यो।
सकेछ,
लस पनि खाएँ।
चिसो भइसक्यो, भात ढिलो खान्छ, आफै खान्छ, खानु भन्छ आफै खानु भन्छ अनि ढिलो खान्छस्। भात सेलाएर आइस भइसक्यो। हामी पनि यता खाँदैछौँ,
विदेश पोखरेललाई।
देखाउनु वीरेश पोखरेललाई। अनि बाहुन पनि ढिलो ढिलो आउनु, ठ्याक्क धन्न भात चाहिँ खाएको थिएनौँ नि, नखाइकन दिन पाइयो नि त सिधा। भात नखाइकन बाहुन पनि आइहाल्नु भयो, अनि दिन पाइयो सिधा त भात नखाइकन दिँदैखेरि राम्रो हुन्छ नि त साथीहरू, त्यही भएर। अनि यहाँ सुरक्षा चाहिँ आफै खान्छु भन्छ, तर ढिलो ढिलो खान्छ, खाना चाहिँ खाँदैछ। ज्ञानी छोरी मेरो सानोले मलाई पालो दिइसकी। ल नक्कली। साथीहरू मेरो छोरीले चाहिँ मकर नुहाइसक्नु भएको छ यतिखेर भात खाएर 12 बजे होइन। अनि सुरक्षा तिमीलाई कसले नुहाइदियो? ए
बाबाले। बाबाले।
बाबा तपाईँले नुहाइदिनुहुन्छ? बा हाँसेको हेर न, मजा आयो नुहाउँदा? रुयो कि रुएन? रुनु चाहिँ के को रुनु हुन्न थियो साथीहरू, जाडा भायो मात्र गर्नुभयो। अनि मामुले त होइन बाबाले नुहाइदिनु भएको नि, म त माया गर्छु है मेरो मुटुलाई बाबा, तपाईँ छाडा बाबा नुहाइदिनु भएछ भनेर नक्कल पारेँ कि नुहाउन चाहिँ मैले नुहाइदिएको हो नि फेरि होइन।
होइन, बाबाले नि। अनि साथीहरू ल उता चाहिँ म तेल तताएर लगाइदिन्छु ल, हस्। अनि साथीहरू मेरो त के भन्नु ढाड दुखेर यहाँ हेर्नु न, मैले यहाँ पट्टि पेटी बाँधेर बसेको छु। यो यस्तो ढाड दुख्छ के भएको, केही गर्न हुँदैन, उभिन पनि हुँदैन,
मैले लगाइहालेँ हिजो।
सबै उचानभरि त्यो झरेको थियो तेल। ए सबै सकिसक्यो। अझै तेल त फाँक पो बनाएछ त्यसले त। ए आधीभन्दा बेसी त त्यही त सबै ट्याप्पै चिल्लै बनाएको थिएँ क्या हिजो ओछ्यानमा। अन्त कागज सबै भिजाएर भरे सबै तेल पोखेको रहेछ। अनि म तेल तताएर आउँछु ल। अनि यो चाहिँ मैले अगाडि नै मेथी यसरी हालेर तताएर बट्टामा राखिदिन्छु। अनि त्यसपछि नुहाउने बेलामा चाहिँ हल्का तातो तातो बनाउँदै दलिदिन्छु क्या नुहाइसकेपछि चाहिँ। अनि म भन्दैछु मेरो ढाडको व्यथा साथीहरू, यस्तो कम्मर दुख्छ के भएको नि आमामा, सहन सक्दिनँ हौ, निहुरिन पनि हुँदैन, यसो हल्का निहुरेर केही गर्नु हुँदैन, उभिन पनि हुँदैन, यस्तो यहाँनिर दुख्छ, के भएको, म त मर्छु जस्तो। ढाड दुखेर चाहिँ मरिँदैन है भन्नुहुन्छ होला कि साथीहरू, तर चाहिँ त्यस्तै नै फिल हुन्छ। अनि अडिनै सक्दिनँ हौ, एकछिन त निहुरिनै सक्दिनँ। त बिहान नुहाउँदाखेरि टाउको यसो निहुराइन्छ नि, त्यतिखेर पनि यस्तो मर्नु हुँदैन दुखेर के भएको नि। यो बुवाको पेटी बेल्ट र यसले बाँध्दा चाहिँ अलिकति अथवा जस्तो हुँदो रहेछ, त्यही भएर बाँधेको। बाहिर कि घाममा कि भित्र लाउने? आऊ के बोक्नु, यो राखेर आउँछु ल, झुत्तै झर्नु अरे घाममा राखेर म तेल लगाइदिन्छु। अनि हाम्रो तोरी पाकिसकेको छ, तोरी उखाल्ने बेला भएको छ, तोरी उखाल्छौँ साथीहरू। म सङ्क्रान्तिको दिन चाडपर्वको दिन भनेर काम नगर्ने भन्ने कुरो हुँदैन, काम पनि गर्नुपर्ने हुन्छ। पाकिसकेको छ नि त, धेरै मजाले पाएको भन्दा फेरि झुरुम्म हुन्छ नि, उखाल्दाखेरि सबै झर्छ नि, हल्का हल्का काँच काँचैमा उखाल्नुपर्ने हुन्छ। हाम्रो ठिक्क बेला भएको छ। अनि बुवाले चाहिँ नउखाल्नु काट्नु भन्दै हुन्छ, त्यो जराको माटो सबै आउँछ नि त, त्यही भएर बाख्राले पनि खान्छ अरे काट्यो भने भनेर। अब के के गर्छौँ हेर्नु होला है साथीहरू। अब चाहिँ पहिले चाहिँ म तेल लगाइदिन्छु। जाने भन नि त, कसले गीत गाउँदैछु, कहाँ जाने? बुवाको अफिसमा रोटी पकाउने भनेर के भनिदिएको मलाई रगै भएन साथीहरू। ए यस्तो हुन्छ क्या, यो बदाम छ नि बिचमा आउँछ नि त, सक्खरमा हालेर पकाएपछि नि खाँदा मिठो हुन्छ। अब रोटी खान जान्छु अरे, बेजत दिएनन् भने के गर्नु? दिन्छन् त, दिन्छन् दिन्छन् कि दिँदैनन् हेरौँ है त, दिएनन् भने पनि महाबेद। तपाईँहरू उखाल्दै ए तोरी काट्दै गर्नु। सुरक्षा कस्तो छ, मिठो? इच्छा पुरा भयो नि त, रोएर आमामा हिँड भन्छ के खाँदा अनि? हामी चाहिँ लाजै बिना फेरि मिलन केन्द्रमा खान जाँदैछौँ साथी। बाँडेको बाँडै हुन्छ सबैजना बुढाबुढीलाई, यस्तो पो हुन्छ त यहाँ राम्रो। हेर्नु न नाच्दैछ त खान पायो भनेर। खान पाएपछि यसरी नाच्नुपर्छ होइन सुरक्षा? अब तिमी खाने कि बाबालाई लगिदिने त? यहाँ राख न राख। तिमी खाने कि बाबालाई राखिदिने? तिमी खाने कि बाबालाई राखिदिने? तिमी खाने? खाऊ लु खाऊ। नाचिदेऊ। हो रोटी पाएपछि यत्तिकै खुसी चाहिँ हुनुपर्ने हुन्छ है साथीहरू। लु जाउँ, देखाउने साथीहरूलाई लु हेर्नु है। देखाएको भजन सुन्दै हुन्छ साथीहरू, लैजाऊ मलाई लैजाऊ मलाई भन्दै भन्दै भजन गाउँदै हुनुहुन्छ उहाँहरू। हामीले चाहिँ रोटी भेटेर लिएर हिँड्यौँ। हेर न यो झन् आमामामा रोटी भेटेको उसमा खुसीले गदगद छ। कसलाई लाग्दै कि? बाबालाई? बाबालाई, तिमीलाई, आमालाई नदिने? दाँत छैन आमाको? आमा खानुहुन्न? अड्किन्छ भन्न। आमालाई अड्किन सक्छ, आमाको दाँत छैन, हामी मात्रै खान्छौँ होइन? हाम्रो दाँत चाहिँ छ होइन आमाको, मेरो पनि। साथीहरू हामी चाहिँ सुरक्षाको बाउले तोरी उखालिसक्नु भयो होला भनेर खाजा ल्याइदिएर आएको त सुरक्षाको बाउ त घरबाट गायब। खुब बाउको माया गरेर ल्याइदिएको होइन खाजा। अब म चाहिँ यहाँ तोरी काट्नु पऱ्यो। काट्नु भन्नु त बुवा काट्नु त होला, फक्रा फक्रा उक्लिन्छ। यहाँ बसेर त बसेर मेरो भिडियो बनाइदिन्छ मेरो मुटुले बनाइदिन्छ।
अनि यो खाएको चाहिँ
ए उसको फेरि आफ्नै ताल छ। लु बस न पहिले यहाँ, ल यहाँ राख्ने झरो भने लु बस। ए काट्दा त हुने रहेछ, यसरी काट्नु पऱ्यो साथीहरू। यसरी काट्दा चाहिँ माटो आउँदैन नि त, अनि यसरी काट्दा माटो आउँदैन हेर्नु, अनि उखाल्दाखेरि यसरी माटो आउँछ। अनि माटो भयो भने त तोरीमा सबै माटै माटो हुन्छ। त धुन त धोइन्छ तर पनि।
मलाई मजाले केही गर्न आउँदैन कि यो जिन्दगीमा।
काटेको है।
एकचोटि देखाउ न। जिन्दगीमा पहिला हुँदा काम गरिएन भने त बिहे गरेपछि त दुःख पाइने रहेछ साथीहरू।
काटेको है।
तपाईँहरू सबै काम सिकेर मात्रै बिहे गर्नु नि अरे क्या। उसलाई चाहिँ खानै हतार छ। मेरो बाउ खोइ भन्छ, बाउ चाहिँ मलाई रिस उठेर नि म त तोरी काटिसक्नु भयो होला भन्दै आएको त। बाउ त टापसँग हामी हिँड्ने बित्तिकै टाप हान्नु भएछ। अब चाहिँ म कति काट्छु काट्छु अलिअलि, सबै त काट्दिनँ, अलिकति बुवाले बनाएर काटेर छन् भन्नुहुन्छ नि त फेरि होइन। साथीहरू न जग्गा धेरै छ न के, र पनि यो कहिले मैले काटिसक्नु? हाँ काट्छु त।
काट्नु।
आयो एक्लै त अल्छी पो लाग्दो रहेछ। खोइ छोड न, म यहाँ मोबाइल राख्छु। अल्छी लाग्यो है माया तोरी त उखाल्न, कोही हुनुहुन्छ भने है माया आउनु है सघाउन। गीत त म सही गाउँछु नि। छोरी छ नि एउटी साथी, यो हगुई छोरी, के गर्नु काट्दिनँ। वीरेश पोखरेललाई आएपछि म उडाइदिन्छु है साथीहरू, मलाई साह्रो रिस उठिरहेछ। साथीहरू तोरी उखाल्दा उखाल्दै बजार गएँ, अनि त्यसपछि आएर चाहिँ म यहाँ खानाको तयारी गर्दैछु। अनि खाना चाहिँ हाम्रो उता बुवाले चाहिँ सबै दाजुहरूलाई पनि बोलाउनु भएको छ अरे। मलाई चाहिँ थाहा थिएन है साथीहरू, तोरी उखाल्दा उखाल्दै मैले थाहा पाएँ। तर अब त बजार गएको म त मलाई थाहा पाएको त अघि दिउँसोदेखि गर्थेँ नि त होइन। अनि मासु भइहाल्यो, अनि दाल भात अनि कोपीको तरकारी पकाइदिनु पऱ्यो, अनि अचार चाहिँ मुलाको अचार बनाउनु पऱ्यो भनेर यहाँ धमाधम लागि परिरहेको छ साथीहरू। मासु पकाउनमा चाहिँ बुवा लागि पर्नु भएको छ, किनभने तल माथि हुन्छ नि त, अनि धमाधम हुन्छ भ्याउँदैन भनेर। अनि यहाँ आलु काट्दैछु अहिले चाहिँ। अहिले के के पकाउँछु म देखाउँछु, के के पकाउनु भनिसकिहालेँ, त्यही पकाउने हो। के के गर्छु हेर्नु होला। अघि थाहा भएको म अघि सबै रेडी पारिदिएको थिएँ, मलाई त केही थाहा नै पो हुँदैन त। हाम्रो आफ्नो मेरो घर हो कि कसको घर हो यो? अर्काले भनेर थाहा पाएको बाटामा हिँड्ने मान्छेले भनेर भन्दिनँ, बाटामा हिँड्ने होइन, अगाडि हाम्रो आफन्तै पोखरेलै दिदीले पो भन्नुभयो। अनि म त एकछिन छक्क परेँ। जे भए पनि गर्नै पऱ्यो। बुवा भएपछि सानो स्वरले बोलेको क्या, बुवा हुन्छ नि त बाहिर, बुवा बाहिर हुनुहुन्छ भनेर सानो स्वरले बोलेको, बुवा त कोठामा हुँदो रहेछ कि साथी। अनि बुवाले के यसो भन्नुभएको थियो नि त, सुनेको सम्यकहरूलाई बोलाउने भन्नुभएको थियो नि, होला त नि जस्तो लाग्यो नि घरमा त के थाहा छ भने सबैलाई बोलाउने भन्नुभएको र अब को को आउनुहुन्छ थाहा छैन, दाजुभाइहरू चाहिँ आउनुहुन्छ होला कि। अँ त्यही भन्दै हुनुहुन्थ्यो कि के हो, मेरो दिमाग उडिसक्यो। अनि म यहाँ धमाधम पकाउँदैछु साथीहरू होइन। यस्तो बोलाउँदाखेरि चाहिँ अगाडि पनि थाहा भयो भने त आफूलाई पनि हुन्छ नि त, अनि अगाडिदेखि नै बनाइन्छ भन्ने मेरो चाहिँ धारणा। अब तपाईँहरू के भन्नुहुन्छ? अब बिचरा बुवाले बिर्सिनु पनि भयो होला कि खोइ, अब जेसुकै होस् दाल पाकिहाल्यो, मैले मासु पकाइहाल्नु भयो, म यहाँ तरकारी अनि भात पकाउँछु। साथीहरू हतार हतार भन्दा भन्दै पाएको पनि यहाँ चाहिँ मैले पकाएँ दाल। यो चाहिँ मुसुरी र त्यो खोइ कालो मुङ हो कि खोइ के भन्छन् हो त्यो मिसाएर पकाएको, जानेर धनियाँ हालेर। अनि यहाँ चाहिँ कोपीको तरकारी। ओहो दाजु आइपुग्यो। ए म फोन गर्छु भन्दै थियो सुनिल, भाँडा मोल्ने साबुन ल्याइदेऊ है भन्नु पऱ्यो भन्दै निदाइने
बहिनी किन छिटो
डुलेर दे गली होला नि। यहाँ मासु बुवाले पकाउनु भएको
कसलाई बोलाएको? बोलाउनु चाहिँ माइला अङ्कलहरूलाई नि हो।
हो। अनि यहाँ भात अङ्कल अरे। अनि यहाँ मिस्टर वीरेश पोखरेल तल पकाउँदै हुनुहुन्छ रोस्ट।
माइला अङ्कललाई पनि,
हेलो रोस्टवाला।
माइला अङ्कललाई पनि।
साथीहरू यो घरको काम चाहिँ जति गरे पनि नसिद्धिने। खाना खाने कार्यक्रम सिद्धिएर भाँडासाँडा मोलेर अहिले चाहिँ म यहाँ दुधलाई हल्का तातो तातो बनाएर, तातो तातो होइन निकै नै तातो तातो बनाउनुपर्छ, जाडो महिना छ नि त। अनि जमाउन आँट्दैछु। अनि खाना खाने कार्यक्रम चाहिँ दाजुभाइहरूको मात्र कार्यक्रम, मतलब छोरापाटीहरूलाई मात्र बोलाउनु भएको अरे बुवाले। अनि त्यस्तै कार्यक्रम भयो, खानसान खायो, भाँडा मोल्यो, ढाड दुखेर पत्राक पत्राक भइसक्यो। कस्तो चाहिँ दुखेको यो यस्तो कम्मरमा, अनि अहिले माथि पनि यस्तो माथितिर पनि यस्तो यस्तो यहाँ माथितिर पनि दुख्दैछ साथीहरू। ए बस्दा पनि दुख्छ, उठ्दा पनि दुख्छ, के गर्नु, निहुरिन हुँदैन, यस्तो दुखेको छ नि त, म बयान गर्न सक्दिनँ, झर्छ जस्तै फिल हुन्छ दुखेर। अनि जसो तसो भए पनि पकाएर खुवाइयो, भाँडासाँडा मोल्यो, काम सिद्धियो। अब दुध तताएपछि अनि गएर सुत्ने साथीहरू। नसुतिकन के के गर्छु भन्यो भने पनि अलिअलि के के काम चाहिँ भइ नै रहेको छ क्या। त्यो चाहिँ अब सबैको घरमा नै हुन्छ त्यस्तै त्यस्तै काम कहिले सिद्धिँदैन भनेको यही रहेछ। अनि त्यसपछि चाहिँ आजको चाहिँ हाम्रो माघे सङ्क्रान्ति। ए छोप्दैछु है धन्न मैले।
हाम्रो माघे सङ्क्रान्ति यस्तै भयो। तपाईँहरूको चाहिँ कस्तो भयो साथीहरू? राम्रोसँग मनाउनु भयो होला। नेपालमा हुनेहरू, विदेशमा हुनेहरूले त अब कसरी उतै कस्तो मनाउनु भयो, घरको याद पनि आयो होला तपाईँहरूलाई पनि। अब यस्तै हो, के गर्नु होइन, आफ्नो बाध्यता। अनि हाम्रो चाहिँ यस्तै भयो। अनि अब चाहिँ आजको ब्लगलाई अब एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। यति सबै भिडियोलाई हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like and subscribe, stay tune साथीहरू। सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, प्लिज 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 प्लिज। यो माघ महिनाभरिमा हाम्रो 400 सब्सक्राइबर कम्प्लिट गरेर पनि 500 सब्सक्राइबर हुनुपर्ने हुन्छ साथीहरू। यति चाहिँ गर्नु पऱ्यो साथीहरू, छिटो छिटो सब्सक्राइब गर्नु पऱ्यो। Okay, bye, love you all.